धन्यवाद प्रमुख अतिथिज्यू। कम्पनीका प्रिय ग्राहकहरू।
धन्यवाद। समारोहका सभापतिज्यू, नेपाल टेलिकमका सम्पूर्ण पदाधिकारीहरू, बोर्ड पनि हुन्छ यसको, बोर्डको सबै सदस्यहरू, पूर्व एमडी साहबहरू, संस्थाका विभिन्न संस्थाका प्रतिनिधिहरू र यहाँका कर्मचारी साथीहरू, सञ्चारकर्मी मित्रहरू, सबैलाई शुभकामना छ, बधाई छ र प्रगतिको कामना छ। नेपाल टेलिकमले स्थापना त अलि पहिल्यै भएको, कम्पनी चाहिँ भएको 15 वर्ष भयो। किशोर किशोर जस्तो यसको देखियो कम्पनीको हिसाबले, तर अब यसलाई देशैभरि मन पराइएको छ, जनताले माया गरेका छन्, विश्वास गरेका छन्। तर हाम्रो सम्पूर्ण क्षमताको प्रयोग चाहिँ अल्छी लाग्दो, अल्मलिएको, बरालिएको जस्तो भइ नै रह्यो। त्यसैले मेरो सबभन्दा पहिला शुभकामना के छ भने, यदि तपाईँले घरको माया गर्नुहुन्छ भने धमिराको बारेमा चिन्ता गर्ने होइन, धमिराहरूलाई समाप्त गरिदिनुपर्छ। अहिले पनि म धेरै प्रविधिको जानकार मान्छे होइन, मैले जुन कुरा बारम्बार भन्दै आएको छु, म एउटै कुरा जान्दछु, एउटै कुराप्रति मेरो चासो, चिन्ता, सरोकार वा दृढता छ। त्यो के हो भने नेपाल टेलिकम नम्बर 1 थियो, छ, हुनुपर्छ र चुनौतीविहीन नम्बर 1 हुनुपर्छ। एउटा कहाँ के यसो आउन साथ यहाँ कर्मचारी के आधिकारिकको अघि भाषण गरेको छु नि, थरथर कामेर को आएको छ भनेर आइहाल्छ नि, आउँछ। यत्रो जनशक्ति एउटा केही निस्किन साथ तर्सिनु पर्ने आवश्यक छैन। इमान्दार बनौँ, काम गरौँ, कोही आएर नि केही फरक पर्दैन। आफू इमान्दार हुनु पर्यो। र हामीले एउटा 4G परियोजना गर्नको निम्ति मलाई अचम्म अचम्म लाग्थ्यो, सतीले सराप्या देश पनि भन्थे, के भन्या होला यो भन्ने लाग्थ्यो। अहिले आएर हो जस्तो लाग्न थाल्यो। एउटा 4G परियोजना दुनियाँलाई थाहा छ, अल्झेको वर्ष दिन के के छानबिन गर्नुपर्ने हो, भएभरको छानबिन पाना पल्टाइ पल्टाइकन अख्तियारले गरिहाल्यो। अझ त्यसलाई राम्रो गर्नको निम्ति किन 33-36 महिना लगाउनु त, वर्ष दिनमै टुङ्ग्याइदिउँ न, यत्रो जनशक्ति छ भने होइन, जुरुक्क उठाउँ त पहाड उठाले जस्तो उचाल्न सकिहाल्छ नि यो जनशक्तिले। आफ्नो मृत्युको चिहान आफ्नै आँगन अगाडि परिराखेका देखेर बस्न सक्ने, आफ्नै आँगनमा कसैले आफ्नो चिहान खन्या टुलु टुलु हेरेर बस्न सक्ने नेपाल टेलिकमको कर्मचारीहरूको इच्छा त होइन होला, व्यवस्थापनको इच्छा पनि होइन होला, तर अल्झिया छ, अल्झिया छ, अल्झिया छ, अचम्मै भयो। अनि समितिहरू फेरि एउटा समितिले बोलाएको छ, अर्को समितिले बोलाएको छ, अर्को समितिले बोलाएको छ, 6-7 वटा कति समिति छन् एउटै विषयमा तर्साएको छ, हल्लाएको छ। यो बताइदिनु पर्यो, या त यो संस्थाको आवश्यकता छैन भनिदिनु पर्यो, छ देशको सम्पत्ति हो भने रक्षा गर्नु पर्यो, सुदृढ गर्नु पर्यो, बलियो बनाउनु पर्यो। त्यसका निम्ति हामी सबैले आफ्नो ठाउँबाट आवाज उठाउनु पर्यो। यहाँ के को लेना देनाका कुरा छ? त्यही हो कुरा। फोन गरेको छ, तर्साएको छ राति राति। टेलिकमको हितमा, टेलिकमको हितमा कि निजी हितमा? याद गर्नुहोला। म दावा साथ भन्छु, म रहेसम्म चाहिँ यो प्रवृत्तिसित कहिल्यै सम्झौता गर्दिनँ। यो लडाइँमा, सही र गलतको लडाइँमा, टेलिकमको हित र यो संस्थाको हितको लडाइँमा र यसको अहितको लडाइँमा म कोहीसित पनि घुँडा टेक्दिनँ। मैले त्यही कसम खाएको हो। को को गुहार्नुपर्छ गुहार्नुहोस्, गल्ती नगरेपछि डराइँदैन। भ्रमको पर्दा च्यातिन्छ, उज्यालो रातको अस्तित्व त्यति बेलासम्म हुन्छ जति बेलासम्म सूर्य उदाउँदैन। थाहा पाउनुहोस् त्यति। सूर्य उदाएपछि रातको अस्तित्व नामेट भयो। त्यसैले निशाचर जस्तो रातभरि साथीभाइ तर्साउने, यही पनि किन गरेको छ भन्ने अझै अल्लाउने कसको सेवामा? एकातिर एनसेल आयो भनेर थर्कमान, अर्कोतिर उसले 21वटा सहरमा लगिसक्यो, यहाँ चाहिँ गर्नै दिन्न, हुँदै हुँदैन, बर्बाद भयो, सिद्धियो। सिद्धियो भने को को जेल जाने हो, जान तयार हुनुपर्छ। जसले अपराध गरेको छ ती जाने हो। यहाँ यस्तो गरेर अल्झाउने तान्ने बडा देखिँदा क्रान्तिकारी बेपत्ता घोटाला भएको छ। 1 अर्बमा बन्छ भनेर नि भन्न लगाएको रहेछ। अलिक गोपी कृष्णको गराउँदा पनि राम्ररी गराउनु के इन्जिनियरहरू जस्ता मान्छेले। म त इन्जिनियर होइन, यहाँ त धेरै इन्जिनियर छन्, व्यवस्थापक छन्। उहाँ 20 वर्ष कति दीर्घ सेवा गरेर त भर्खर लाइन लाएर अब जागिर पनि खाएको छ, अझ 1 महिनाको बोनस पनि पाएको छ। कस्तो गजबको संस्था। आमाले पनि त्यति माया गर्दैन होला छोराछोरीलाई। त्यस्तो संस्थाको इन्जिनियर बनाएको छ, व्यवस्थापक बनाएको छ, रातभरि आफ्नै संस्थाका विरुद्ध पोल लाउन हिँडेको छ, एउटा राष्ट्रद्रोही जस्तो। शत्रुको किताबमा उभिने, क्रान्तिकारी गीत गाउने काम छैन, यस्तो नगर्नु होला। तपाईँका के के हित पुरा भएनन् म जान्दिनँ। म व्यक्तिगत रूपमा कसैका हितप्रति समर्पित भएर आएको छैन। टेलिकमको हित जहाँ देशको हित रहन्छ, मैले बारम्बार भन्दै आएको छु। प्राइभेट कम्पनीभन्दा यो फरक छ, यसकारण कि प्राइभेटहरू नाफा हुने ठाउँमा जाने हो, यो जनता बस्ने ठाउँमा जाने हो। प्राइभेटहरू कर्पोरेटहरू भएको ठाउँमा, हाउस भएको ठाउँ मात्रै जाने हो, यो सबैभन्दा गरिब जनता भएको ठाउँ पनि सेवा दिन जाने हो। त्यसैले यसको सेवा सस्तो छ। पत्रकार साथीहरूलाई नै अनुरोध छ, अर्काले ठुलो विज्ञापन दिन्छ त्यसको मात्रै किन, यसले जनतालाई त्यहाँ सेवा त अघि भर्खर एमडीले बताउनु भयो त, ती पनि हालिदिनु न। के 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 म त सम्झिन सक्दिनँ। यहाँ खालि यो टेक्नोलोजीको पनि टेक्निकल रिपोर्ट गर्ने, यस्तो प्रविधि सम्बन्धी रिपोर्टिङ गर्ने साथीहरू पनि हुनुहुन्छ नि। अब त विधा छ पत्रकारिताको पनि, त्यो विधाकोले ट्याली गरिदिनु पर्यो, कति सस्तो छ सेवा तुलना गरिदिनु पर्यो। अब बिचरा जनता लागेन भनेको छ, एउटातिर चाहिँ उरालिदिएको छ, उरालिदिएको छ। अनि हाम्रो पनि त्यही छ गति र मति। त्यसैले अब टेलिकम सुध्रिन्छ भन्ने कुराको सङ्केत 4G त भयो नि, होइन? मैले पहिल्यैदेखि भनेको थिएँ यो गर्ने कि नगर्ने भनेको थिएँ, नगरेपछि के के चेन्ज भयो तपाईँहरूलाई थाहा छ। मेरो अरू केही पनि थिएन, मलाई केही चाहिँदैन व्यक्तिगत रूपमा कुनै मान सम्मान वा खुसी हुने कुरा। आज आउँदा पनि ढिला भयो, यहाँ तपाईँहरूको नयाँ एमडी हुनुहुन्छ, युवा, यङ, इनर्जेटिक, पत्याइयो, देशले पत्यायो, तपाईँहरूले पनि पत्याउनु भयो। उहाँ फोन गरे गरे हुनुहुँदो रहेछ। आज अलिकति बिसन्चो बिसन्चो परेको थियो मलाई, पछि फोन फर्काउनु पर्यो भनेर लागेको घरबाट हेर्दा लाइनै चट छैन। तपाईँको एकाउन्टको के ब्यालेन्स यस्तो। उहाँले गरे बेला परेन। मैले कम्तीमा इतिहासमा यति एउटा त तपाईँहरूले मौका पाउनु भएको छ, सञ्चार मन्त्रीको फोन काटिन्छ र सञ्चार मन्त्रीले पैसा तिर्छ भन्ने त स्थापित भयो। योभन्दा अगाडि थियो कि थिएन हिसाब त हेर्नुहोस्। त्यति चाहिँ मैले पनि त्यतिसम्म म इमान्दार छु भनेपछि सानो कुराबाट खोज्नुहोस् न कहाँ पुग्छ मान्छे भनेर। अनि हामी चाहिँ के त, हामी सबैको बलमा हुन्छ। आज अर्को पनि नयाँ कुरा भयो, उत्साहजनक मनाइरहेका छौँ हामी, खुसी छौँ हामी। तर आज हामीले यसअघि हुने गरेको भव्य भोज बन्द भयो, बन्द भयो नि। अर्को चिजको बरु घोषणा भयो, हामी केही अरू क्षेत्रहरूमा, समाजको पछाडि परेको क्षेत्रमा केही योगदान गर्छौँ। Red label, black label, double black, सबै टाङ्राङ टुङरुङ लड्थे, पचासौँ लाख खर्च हुन्थ्यो। वाइन खानेले वाइन खान्थ्यो होला। जनताको सम्पत्ति आज एउटा दिनमा खुसी हुन्थ्यो होला। तर त्यो भन्दा बढ्ता महत्त्वपूर्ण कुरा के भने हामी अर्कोचोटि खुसी मनाउला, योचोटि अरू नै केही गर्ने भनेर भयो नि। यसलाई अब फेरि त्यति जाबो आफ्नो कम्पनीको जन्मदिनमा पनि खुवाउन नसक्ने बिचरा टेलिकम भन्नुहुन्छ कि राम्रो सुरुवात भन्नुहुन्छ, जे भन्दा पनि भयो। अर्कोले त गर्छ नि त, कार्ड पनि बिहाको कार्ड हुन्छ नि एउटा, कति कति कस्तो कस्तो जानी लिएर दिन्छन्। पहिला पहिला त म त गाउँठाउँमा हुन्थेँ, साधारण दिन्थेँ। यहाँ मन्त्री के भएको थियो, अलि विभिन्न मान्छेहरूको आउँछ नि निम्ता कार्ड, कार्ड हेर्दै कति पो पर्छ जस्तो, त्यतिको पर्ने जस्तो होटेलहरूमा पनि कसैले बोलाउलान्। मापन त्यहाँ हुँदैन। मापन कहाँ हुनु पर्यो भने हामी के गर्दैछौँ, एउटा संस्कृतिको निर्माण गरौँ भन्ने कुरा हो। बिग्रियो भत्क्यो, अब विगतमा के गीत गाउने? विगतमा राम्रो पनि भएको छ, राम्रो भएरै यहाँ आइपुग्यो। के पनि नभएको भए त यहाँ पनि आइँदैन थियो होला। तर नराम्रो पनि सँगसँगै आयो होला, त्यसले अलि बढ्ता तपाईँहरूलाई चिथोरेको हो भने त्यसलाई अब भत्काइदिउँ, ध्वस्त बनाइदिउँ। त्यो ध्वस्तभित्र एउटा कल्चरसहितको कर्पोरेट संस्थाको रूपमा यसलाई विकास गरौँ, त्यही त हो कुरा। यसमा अरू त केही परेन। जहाँ जहाँ म पुग्छु त्यहाँ त्यहाँ टावर छैन भन्छन्, टेलिफोनको अर्को यो हाम्रो त ऊ पनि छ नि, त्यो पनि छैन भन्छन्। अब सबै ठाउँमा हामी व्यवस्थित बजार नीतिका साथ जाउँ र यसले तिनवटा काम गर्ने हो। एउटा प्रतिस्पर्धा पनि गर्ने हो, पैसा पनि कमाउने हो, सेवा पनि दिने हो र सुरक्षा पनि दिने हो। मैले एउटा कुरा भन्दै आएको छु, नैरनापुरमा नेपाल पुलिसको पोस्ट छ कि छैन थाहा छैन, तर त्यो राप्ती पारीको बस्ती नेपाली जनता बस्छन् र उनीहरूको गुनासो के छ भने हामीलाई पैसा पनि उतैको चल्छ, बजार जाँदा त्यही पैसा चल्छ, नेपाली पैसा कस्तो हुन्छ देखिन्न, तर टेलिफोन चाहिँ हाम्रै चल्छ, त्यो चाहिँ त्यो दिनु पर्यो। एमडी साहब, इनर्जेटिक एमडी साहबले दिनु पर्यो, तुरुन्त कति दिनमा दिने हो दिने। जनताले ठुलो कुरो मागेकै छैनन्, आफ्नै टेलिफोन, मेरै टेलिफोन, मेरै टेलिकम भनिरहेछन्। त्यही कुरा हो दिनुपर्ने। त्यही दिनको निम्ति फाइल पल्टाउँदा पनि, ओल्टाउँदा पनि, तल गराउँदा पनि, माथि गराउँदा पनि अल्झाउने र ढिलो गराउने प्रयत्नका विरुद्ध, सुस्तता विरुद्धको अभियान पनि तपाईँहरूले चाल्नुपर्छ। चुनौती छ, 12 महिनामा 4G सक्नुपर्छ, स्पष्ट छ। अब टाइम सेड्युलमा काम गर्ने हो। त्यत्तिकै सरकारले समृद्धिको कुरा गरेको छैन नि, यही कुरा हो। मैले यसमा यति नै बताएँ। समृद्धिको एउटा मेरुदण्ड यो पनि हो। यसले दिने सेवा, यसले विस्तार गर्ने नेटवर्किङ, यी सबै कुराहरूले यसले दिने सुविधा पनि, सहजता पनि, छिटोपन पनि, ती सबै कुराले देशको अर्थतन्त्रमै फरक पार्दछ भने यो संस्था त सबैभन्दा बढ्ता शुद्ध हुनुपर्दछ। सरकारलाई धेरै ट्याक्स तिर्ने पनि को छ त? सरकारी संस्था यस्ता कम्पनीहरूमध्ये एक नम्बरमा कुन हो सचिवज्यू? मलाई धेरै थाहा हुन्न क्या आर्थिक कुरा। यही हो, अरू छैन नि कम्पनीहरूमा। यो कम्पनी छ, सरकारी कम्पनीको कुरा गरेको मैले। यो संस्थाको समग्र जीवनको शुद्धता अनिवार्य कुरा हो। अब जहाँसम्म अघि कुरा उठाउनु भएको छ कर्मचारीको के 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 के, सदैव म कर्मचारीहरूको पक्षमा, सदैव, त्यसमा कुनै समस्या छैन। तर कर्मचारी मात्रैको पक्षमा भएर के गर्ने, टेलिकमकै पक्ष चाहिँ गतिलो भएन भने यो चाहिँ खतम भयो। कर्मचारीको मात्रै पक्ष लिँदा लिँदै कामसाम भएन, भेला गोष्ठी बैठक सेमिनार जुलुस सुलुस यस्तो मात्रै भएर त भएन। खुब घेराउन नि जानुभयो, केही केही घेर्न पनि जानुभयो, ठिकै छ, सहेर बसी म। ट्रेड युनियन राइट हाकिम नहुनेहरूका लागि हो, हाकिमहरूका लागि के को ट्रेड युनियन राइट? व्यवस्थापक भइहाल्यो नि, मैले बुझे त त्यही हो। तर पनि हाम्रो व्यवस्था हो, त्यसमा कुनै आपत्ति छैन। आउनुहोस्, कुरा गरौँला, समस्याहरूको समाधान गरौँला। अब के गर्ने भन्नुभएको छ नि, एउटा तपाईँहरूको 4G भयो, धेरै उम्लिनु पर्दैन, अरू चिज पनि बाँकी छन्। अप्टिकल फाइबरको काम दिएको 2 वर्षसम्म नगरे पनि टेलिकमले नै हो, सम्झौता हुन पनि अहिले लेखा रहेछ। फेरि के हो यो संजोग हो कि के हो? टेलिकम उकालो लाग्न लागेका सङ्केत जस्तो पनि छ। सबै अहिले चाहिँ 8-10वटा काम हुने भनेर सुनिरहेको छु, अघि पनि सुने मैले, राम्रो। त्यसो भयो भने मलाई पनि मजा हुन्छ। मैले पहिला पनि एकचोटि सायद हाकिमहरूलाई चाहिँ भनेको थिएँ, यहाँका ठुल्ठुला हाकिमहरूलाई भनेको थिएँ, जतिखेर म विद्यार्थी थिएँ, म राजनीति पनि गर्थेँ, तर खानु पर्यो नि खानु, बाबुआमाले कमाएर दिएकोले पुग्दैन थियो, महँगो ठाउँमा आइएको थियो, केही त गर्नु पर्यो भन्दा टेलिकमको जागिर खुलेको थियो, त्यो पनि सबैभन्दा कान्छो तह कुन चाहिँ हो? एसएलसी भन्दा अलि माथि भर्खर कलेज पढ्न आएको, आइए पढ्न आउँदाको कुरा त हो। के हुन्छ, एसएलसी तहको जे हुन्थ्यो त्यही खुलेको थियो, पाए हुन्थ्यो भनेर ढुक्ता ढुक्ता गरेको हुँदै भएन। भएको भए अहिले म मन्त्री हुन्न थिएँ, तपाईँहरूलाई अलिकति सजिलो हुन्थ्यो कि यति कडा मन्त्री भए अब त आउँदैन थियो। भनेपछि भनौँ भनौँ यतिखेर एमडी बनाइन्छ बनाइन्छ बनाइन्छ, यतिखेर 4G सुरु गरिन्छ गरिन्छ गरिन्छ, 12 महिनामा झारिन्छ झारिन्छ झारिन्छ, अनावश्यक रूपमा तिर्न खोज्या पैसा नक्कली पैसा तिरिँदैन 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 तिरिएन तिरिएन। अनि कोही कोही आज बिहानसम्म मलाई सोध्दै थिए 82 करोड के अरे 32 करोड कहाँ हालिस्, 253 करोड कहाँ हालिस्? मैले भने टेलिकमको खल्तीमा हाल्ने, टेलिकमको खातामा हाल्ने, तिर्या भए जान्थ्यो, अन्त नतिर्या हुनाले यहीँ छ, त्यही हो सम्पत्ति। अझ मलाई धम्क्याउने? अब त पत्रकार साथीहरूले नि कुरा बुझिसके। पहिला पहिला यो मान्छे खराब हो कि भन्ने थियो, अहिले मान्छे चाहिँ सही हो, कुरा चाहिँ कडा हो भन्ने म उहाँहरूलाई पनि थाहा भइसक्यो। देशका निम्ति त कम्तीमा बेमानी हुँदैन भन्ने थाहा भइसक्यो। मैले फकाउनु पर्दैन, गरे गोदान दिनु, ढल्ने गरी उठ्नै नसक्ने गरी, किनभने हामी 5-5 वर्षमा जनताको बिचमा जानुपर्छ। हामीलाई मूल्याङ्कन त्यहाँबाट हुन्छ, तपाईँहरूको मूल्याङ्कन हाकिमले गर्छ। अहिले तकमा पाउने पनि पुरस्कार पाउने पनि त्यही त भयो, त्यहाँभन्दा माथि त्यही हुन्छ। हामीलाई त छैन। हेर्नुहोस्, साधारण हली जोत्ने, साधारण घाँस जाने मजदुरहरूले, भरियाहरूले, गाउँलेहरूले अथवा सहरकै पनि बुद्धिजीवीहरूले सबैले हामीलाई मूल्याङ्कन गर्छ। तपाईँहरूको मूल्याङ्कनको थोरै छ। त्यसैले त्यो कुरा बुझेरै गर्न खोजिया छ। जहाँसम्म यसको अर्को कम्पनी पनि हामी बनाएरै छोड्छौँ, अब टेलिकमले उसको नेतृत्वमा पूर्वाधार कम्पनी छुट्टै खडा गर्छ, हेरिराख्नु होला, हेरिराख्नु होला, अल्छी नगर्नु होला। त्यही भएर भनेको छ। मैले ड्राइभरदेखि एमडीसम्मलाई अनुरोध गरिरहेको छु। बिचका के के पद छन् मलाई थाहा छैन, कुन कुन पद हुन्छन् मलाई थाहा छैन। सबैलाई अनुरोध गरेको छु कि तपाईँ हामी सबै एकताबद्ध भएर मौरी जस्तो काम गरेर मात्रै हामीले हाम्रो अस्तित्व जोगाउन सक्ने हो। अर्काको रिस गरेर जोगाइँदैन, अर्काको रिस गरेर पार लाग्छ र केही हुनेवाला छैन। कुन फिल्ममा थियो रिस के रिसैले मर्दछ भन्ने एउटा गीत, मलाई गीत धेरै आउँदैन। अस्ति एकजनाले एकदम अप्ठ्यारो बनाएपछि मैले नि सिक्नु पर्यो भन्ने परेको थियो। संसदमा गीत गाएपछि मलाई पनि जवाफ दिन आपत पर्यो प्रवक्ताको हिसाबले पनि, अनि अलिअलि थाहा पाउन थालेको छु। तपाईँहरूलाई मैले अनुरोध के गरेँ भने अर्काको रिस गरेर पुग्दैन, हामीले आफ्नो क्षमता चिन्नुपर्छ एक, हाम्रो कामको गति बढाउनुपर्छ दुई, र हाम्रो व्यावसायिक योजना बनाउनुपर्छ। भएको जनशक्ति सबै इमान्दारीपूर्वक चलाउनुपर्छ। अब अन्त त गर्दै हुनुहुन्छ, टेलिकमकै कर्मचारीहरूले टेलिफोनको बिल नतिरे चाहिँ के छ, हिसाब किताब यहाँबाट सुरु हुन्छ है। अब अघि मन्त्रीको त्यसै जोडेको छैन मैले। सुधार गर्ने हो भने त आफैबाट, प्लिज, सुधार त आफैबाट, अन्तबाट हुँदैन, आफैबाट। जहाँसम्म यो स्ट्राटेजिक पार्टनरसिप लिएर आउने भन्ने कुरा छ, त्यो टेक्निकल कुरा हो। को लिएर आउने सरकारले निर्णय गर्छ। स्ट्राटेजिक पार्टनरसिप आउँदा अघि हामीले जसको कुरा गऱ्यौँ, त्यसै गरी पैसा त हात्तीले बाँस खाए जस्तो वारङ रङ रङ तानेर लगेर अन्त लैजाने होला नि त विदेशमा। हात्तीलाई बाँस हालेर सकिँदैन। नेपाली जनताले कसैलाई त्यस्तै होला, खाएको खाइ गर्छ। त्यसो हो भने नेपाली जनताको यो सम्पत्ति नेपाली जनतालाई नै किन नबाँड्ने त? यसमा केही व्यावसायिक योजना नि हुन्छ। केहीले मात्रै मुठीभित्र राख्न पाउनु भएन, सक्नु भएन। कुरा यो हो। पहिला कति थियो? यहाँको केही टाठाबाठा कर्मचारी वा हाकिमहरूको मात्रै कब्जामा वा तजबिजीमा यो हुँदैन। यसरी सातैवटा प्रोभिन्समा एक ढङ्गको खुल्ला, एक ढङ्गको कर्पोरेट हाउसहरूलाई दिने एक ढङ्गको गरियो भने टेक्नोलोजी त किन्ने नै हो नि, किन्ने नै हो त के भयो त? त्यो स्ट्राटेजिक पार्टनर लिएर आए पनि त्यसैले किनेर लिएर आउने हो, सित्तै दिने होइन। त्यस्तो दयालुहरूको अब अभाव हुँदैछ, विश्व व्यापारीकरणमा गएको छ। कुरातर्फ मान्छे युद्ध त आर्थिकका नाममा गर्छन् अनेक, त्यसो भएपछि स्वार्थहरू त्यहाँ जोडिया छ। हामीले सकेसम्म हामी आफै गरौँ भन्ने कुरा हो, किनभने ठुलो रकम बाहिरिने खतरा हुन्छ। अब दिएपछि त बाहिर बाहिर हो नि। अहिले ट्रली खोजेर पाउनुहुन्छ र बाँसबारी छाला जुत्ता खोजेर पाउनुहुन्छ र भ्रिकुटी कागज कारखानै खोलेर सोधेर पाउनुहुन्छ र इँटा टायलै भेट्नुहुन्छ र दिएपछि दियो दियो, जतिमा गयो नि त्यो कौडीको मोलमा गयो नि गयो। अब एकदम चाहिँ हिरा मोतीको तरिकाले बिक्री भएछ भने नि भएछ, गएपछि त गयो त। त्यसैले यो सम्पत्ति जोगाउन सकिन्छ भने यो टाटुल्टिया कम्पनी त होइन, योसित उर्वर जमिनै बाँकी छ। बाँझो पल्ट्या भए पो बाँझो पल्टो खन्न जोत्न कोही आउँदैन भन्नु। बकाइदा मुरीका मुरी धान फलेर भकारी भर्या भरै छ। अनि यस्तो कम्पनीमा जनतैले लगानी गर्छु भन्नु भने के बिग्रियो त? पानीमा चाहिँ हुने, टेलिकममा नहुने छ र? पानीमा जनताले लगानी गर्नुहुन्छ, टेलिकममा नि जनताले लगानी गर्नुहुन्छ।
ठुला कर्पोरेट हाउसहरू पनि आउन सक्छन्। त्यसले के बिग्रिन्छ? हामी राष्ट्रिय अर्थतन्त्र निर्माणको कुरामा छौँ भने त्यही कुरा हो। प्रविधि त हेर्नुहोस्, अब चाइनाले बनाए चाइनासित ल्याउला, अमेरिकाले बनाए अमेरिकासित ल्याउला, अरू कसैले बनाए जहाँ आउँछ त्यसैको। के प्रविधिको कुरा छ र? हामीले अब बनाउनु छ कि हामी नै भइहाल्यौँ गजब च्याम्पियन नम्बर 1 सिद्धिको। त्यस हिसाबले यसमा त्यही हो। धेरै उहाँ अघि युनियनको अध्यक्षले ठुल्ठुलै स्वरमा निकाल्नुभयो, आधिकारिक युनियनको अध्यक्षले जवाफ चाहियो भन्नुभयो। अब चाहियो भनेपछि के गर्ने? संसद जत्तिकै ठान्नुभयो, मैले जवाफ दिनै पर्यो। प्रतिपक्षी दलको नेताभन्दा खतरा हुनुहुँदो रहेछ युनियनको अध्यक्ष। जवाफले भनेर भन्नुभयो, जवाफ सुन्नुभयो, अब यही हो जवाफ। राम्रोको निम्ति हुन्छ भने गरौँ, तर तपाईँहरूसित छलफल गरेरै गरौँ, केही बिग्रेन। अब बिग्रिया चुडिया तार के के गर्ने भन्ने कुरो चुनौतीको पाड एमडी साहबलाई। म धेरै जम्मैलाई चिन्दिनँ, बाटामा भेटे पनि हाम्रो मन्त्री हो भनेर नमस्कार गरेँ होला भनिरहन्छु, त्यति त हो नि। धारे हात लगाए पनि कुन चाहिँ अर्कै रहेछ क्यारे भनिरहन्छु म, त्यही हो कुरा। तर राम्रो गर्ने हामी मिलेर हो, त्यो गरौँला। अर्को के सोध्नु भएको थियो, कर्मचारीको के के हुन्छ? राम्रै राम्रो हुन्छ। बेसरी कमाइयो भने 55 रुपियाँ बाँड्यामा खुसी थियो। अर्कोचोटि 4G को अरू अरू परियोजनाहरूको कुरा गरियो भनेर यो कम्पनी पनि अर्को पूर्वाधार निर्माणको पनि गरियो भने त एक नम्बर धनी कम्पनी भएपछि के 55 रुपियाँमा बस्नु पर्यो र? धेरै धेरै गर्नुहोस्, जनतालाई नै फाइदा, देशलाई पनि राजस्व आउने कुरा यही हो। तर कुराले मात्रै हुँदैन, अब सबैतिरको के के छ। अलि समय यो एनटिएतिर पनि हाम्रो ध्यान केन्द्रित भएको छ, यतातिरको काम सुरु हुने बेला छ। सायद आउने वर्षबाट तपाईँहरूको टेलिकमको बैंस त भर्खर सुरु होला जस्तो छ। 15 वर्षको भएछ, 16 वर्ष के लागेको थियो, 4G पनि ट्याक्क। पूर्व के अरे यो के भन्छ त्यो पूर्वतिरबाट आउने सचिवज्यू, अप्टिकल फाइबर पनि ट्याक्क, FTTH पनि के टक्रकै आउने, पूर्वाधार कम्पनी पनि यही बेला। अब स्ट्राटेजिक पार्टनर पनि नेपाली जनता नै स्ट्राटेजिक पार्टनर बनाएर जान सकिने पनि यही बेला। ल तपाईँहरू सबैलाई फेरि एकपल्ट आजलाई खाजाको प्याकेट मात्रै छ अरे, अर्को वर्ष आम्दानीको चिज हेरेर पुरा पार्टी नै कलाकार बोलाएरै भव्य नेक्स्ट इयर, आर्थिक स्वास्थ्य हेरेर नेक्स्ट इयर। आजलाई तपाईँहरू सबैलाई शुभकामना, सबैलाई बधाई, वर्तमानकालाई पछि आउनेहरूलाई पनि। अब कसै कसैलाई त्यो कुरै लाग्दैन, के गर्नु त। अब पुरानाहरूलाई पनि जसले यहाँ सेलेराइदिनु भयो, नयाँहरूले अझै लामो समय लिड गर्नुहुन्छ, बाँकी आउने पनि उत्साहजनक ढङ्गले आउनुहोस्। अब म पनि यहाँ छिर्या भए मेरो पनि आशा त्यही हुन्थ्यो, एमडी भन्ने हुन्थ्यो होला। ककललाई चुक्ली लाउन हिँड्थेँ, तर चुक्ली सुक्ली नगर्नुहोस्। अब नेतृत्व बनेपछि बन्योस्, सब साथ दिएर अगाडि बढ्नुहोस्। मौरीको गोलो चाहिँ म काडौँला अर्को साल, मनाउला राम्रोसित। तपाईँहरू सबैलाई शुभकामना, धेरै धेरै बधाई, धन्यवाद।